विशेष आज कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको यो अफिसद्वारा हामी एउटा प्रेस रिलिज गर्न गइरहेका छौँ। मसँग हाम्रा स्पोर्ट्स पर्सन कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका प्रतिनिधि हुनुहुन्छ अनि हाम्रा भाइ दिप स्टुडेन्ट फ्रन्टका वरिष्ठ व्यक्ति हुनुहुन्छ अनि हाम्रा दार्जिलिङबाट स्टुडेन्ट फ्रन्टका दार्जिलिङ डिस्ट्रिक्टका प्रतिनिधि लजाङ अनि हाम्रा युवा जमातका भाइ, हामी यो अफिसमा आज केही गएको दिनमा जुन प्रकारले बङ्गाली विद्यार्थी युनियनको तर्फबाट जुन प्रकारले एउटा हाम्रो जातिमाथि, यो पहाडमाथि, तराई डुवर्समाथि जुन प्रकारले एउटा लाञ्छना लगाएका छन्, यो विषयमा हामी घोर विरोध गर्न आज यो डिस्ट्रिक्ट कमिटीको अफिसबाट गइरहेका छौँ। र विशेष गरी हामी चाहन्छौँ जुन प्रकारले आज यो जातिमाथिको जुन एउटा कम्युनिटीले, एउटा स्टुडेन्ट विङले यो पहिलोपल्ट होइन, यसरी धेरै पल्ट हामीमाथि अडचन लाउने अनि हामी बाहिरको मान्छे हौँ, नेपालबाट आएको हो, विदेशी हो भन्ने कुराहरू यो पहिलो पटक होइन, धेरै पटक यसरी हामीले झेल्दै आएका छौँ। र म यो च्यानलद्वारा, यो प्रेसद्वारा उहाँलाई एउटा सङ्केत दिन चाहन्छु, जुन विङको कार्यप्रणाली चलाउने व्यक्तिहरूले, स्टुडेन्ट नानीहरूले हामीमाथि जुन एउटा गोर्खामाथि जुन पनि प्रकारको लाञ्छना लाउने काम गरेछन् र उहाँहरूलाई हामी सिधै भन्न चाहन्छौँ कि पहिला हामीलाई लाञ्छना लाउनुभन्दा पहिला उहाँहरूले आफ्नो अनुहार ऐनामा हेर्नु जरुरी। हामीलाई दोष लाउनुभन्दा पहिला उहाँहरूले आफैलाई पनि क्वेसन गर्नुपर्छ, हामी कहाँको हो भन्ने कुरा, हामी कहाँबाट आएको हो भन्ने कुरा उहाँहरू स्वयंले उहाँहरूले आफैले आफैले सोध्नु जरुरी छ र मात्र अरूलाई ब्लेम लाउनु, अरूलाई विभिन्न प्रकारको अडचन राख्नु सकिन्छ। र हामी यसको लागि एकदमै पार्टीको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी, आज म कालिम्पोङमा छु र म यहाँबाट सिधै खारिज गर्न चाहन्छु। सरकारले यो माथि एकदमै गम्भीर प्रकारले निगरानी राख्नुपर्छ, गम्भीर प्रकारले, किनभने यो दोषारोपण आज भोलिको दिनमा धेरै गाह्रो पर्छ, धेरै चर्को पर्छ। यो चिजलाई हल्का प्रकारले लिनु हुँदैन। यो एउटा हात्तीको जस्तै खानेर देखाउने दृष्टिकोणमा राजनीति कतै पनि नगरोस्। र यो सङ्केत आज किन यस्तो प्रकारले हुँदैछ यो पहाडमा, बिस्तारै बिस्तारै यो जातिलाई मास्ने र जातिलाई खतम पार्ने राजनीति आज यो पहाडमा हरेक एङ्गलहरूबाट आज भइरहेको छन्। अनि हामी यसको घोर विरोध गर्छौँ। जब जातिलाई, यो समाजलाई, यो पहाड तराई डुवर्सलाई, यो भारतभरि रहेको विश्वभरि छरेका गोर्खा हाम्रो कम्युनिटीलाई कसैले पनि आज यस्तो प्रकारको अडचन लाउँछन् भने हामी यसलाई सिधै खारिज गर्छौँ, सिधै खारिज गर्छौँ। त्यसले गर्दा आज जसले पनि आज हामीमाथि विदेशी हो भन्ने लाञ्छना लगाउँछन् उहाँहरूलाई हाम्रो प्रमाण पक्कै दिएको हुनुपर्छ। अनि हामी विदेशी हो भने हामीलाई कहाँबाट आएको त्यसको प्रमाणसहित हामीलाई पठाउनुपर्छ। बेकारमा राजनीतिमा माइलेज लिनलाई कसै राजनीतिक नेताले एउटा आफ्नो बाटो बनाउनलाई माध्यम बनाउँछ भने यसको लागि चाहिँ घोर विरोध गर्छौँ। यसको लागि हामी सडकमा पनि उत्रिन तयार छौँ। यसले गर्दाखेरि आज यो एउटा हामीले प्रेसद्वारा उहाँलाई एउटा सतर्क पार्न चाहेको छौँ। सरकारलाई पनि हामी रिक्वेस्ट गर्छौँ, ज्यूलाई पनि हामी एउटा आदर सम्मानको साथ उहाँलाई हामी रिक्वेस्ट गर्छौँ। हामीमाथि, यो गोर्खा कम्युनिटीमाथि यो पहिलो पल्ट होइन, धेरैपल्ट यसरी अडचन ल्याउने, आज विदेशीको लाञ्छना लाउने काम भइरहेको छन्। अघि यो चिजले भोलिको दिनमा पहाडको धेरै विषयहरूमा विघ्न बाधा आउन सक्छ र अगुवै उहाँले सतर्क भएर ल एन्ड अर्डरले यसलाई हेरचाह गर्ने हामी उहाँलाई आदर सम्मानको साथ रिक्वेस्ट गर्न चाहन्छौँ। यही विषयको लागि आज मेरो स्टुडेन्ट फ्रन्टका नानीहरू छन् अनि हाम्रा स्पोर्ट्स पर्सन, उहाँहरूलाई आज हामी यहाँ राखेर एउटा सिधा म्यासेज दिन चाहेको हौँ।
गोर्खा जनमुक्ति मोर्चा जाति अस्मिता माटो र गोर्खाल्यान्डको लागि आफ्नो परिचयको लागि निक्लेको यो पार्टी हो। अनि हाम्रो परिचय र हाम्रो जातिको मुद्दा, हाम्रो एउटा पहिचानको माथि कसैले कलङ्क लाउँछ भने हामी कतै पनि सहन गर्दैनौँ, कतै पनि सहन गर्दैनौँ। त्यसले गर्दा आज हामी रिक्वेस्ट गरिरहेका छौँ, जसले पनि आज यो विषयमा आज हामीलाई विदेशीको लाञ्छना लाउँछ भने उसले सिधा माफी माग्नुपर्छ। गोर्खा जातिलाई, गोर्खा कम्युनिटीलाई उहाँले माफी माग्नुपर्छ र यही नै हामी आज अपिल गर्न चाहन्छौँ यो प्रेसद्वारा।